थुतुनो पोलिदिने यो लोभी कमला नानाको घर आइसक्यो हेर्नु। केही नभन है, लाज, मेरो बेइज्जत हुन्छ, केही नभन है। मेरो पोलहरू नखोल्नु है, लाज। यो कपाल जति मिलाए पनि के थोप्रा गतिलो भए पो भिडियो सुरु गर्नुभन्दा अगाडि। एन्ड नमस्ते, स्वागत छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो चिलीगान्टे टिकारामको आजको नयाँ भिडियोमा। अनि धेरैजनाले सोध्नु भएको थियो क्या टिकटकभरि, अनि युट्युबमा पनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि धेरै प्रश्न आएको भनेको चाहिँ चिलीगान्टे भाइको घर चाहिँ कहाँ होला, कहाँ बसोबास गर्नुहुन्छ, अनि कति क्लाससम्म पढ्नु भएको छ, के जब गर्नुहुन्छ, यस्तो क्वेसनहरू। अनि सबैभन्दा धेरै चाहिँ चिलीगान्टे चाहिँ भनेको के हो भाइ भनेर धेरैजनाले भन्नुभएको थियो। म जय चिलीगान्टे भन्छु नि त भिडियोको हरेक लास्टमा। चिलीगान्टे भनेको चाहिँ के हो भाइ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ हौ। म गान्टेलाई यसको चाहिँ सुरुमै रिप्लाई गरिहाल्नु पर्यो। चिलीगान्टे चाहिँ के हो भन्दाखेरि सानो पुड्को मान्छेलाई चिलीगान्टे भन्दो रहेछ नि त, हाइट नभएको मान्छेलाई, मलाई। अनि मेरो एक्सले 8 क्लासमा पढ्दा लभ परेको मेरो एक्सले चाहिँ के भनेको थियो भन्दाखेरि, नाम चाहिँ एसबाट आउँछ, म फुल नाम त भन्दिनँ, भिडियो भाइरल भएर मोरीको फोनमा पुग्यो भने पनि उसले सत्य बोलेकै कुरा हो, जे होस्। अनि उसले चाहिँ मलाई के भन्दाखेरि नै लभ परिँदाखेरि तिमी अलिकति अग्लो भएको भए चाहिँ लास्टै राम्रो हुन्थ्यो, सेकुने भाले भयो क्या तिमी अरे, सेकुने भाले रे म त। अनि तिमी चिलीगान्टे भयो, सानो पुड्को चिलीगान्टे भनेर चाहिँ मेरो हाइटबाट चाहिँ एकदम मलाई दबाब दिन्थ्यो क्या त्यो मोरीले, एकदम दबाब दिन्थ्यो। अनि पछि पछि अब चिलीगान्टे भइस् भनेर जहिले मलाई दबाउने दबाउने सबको अगाडि। हुनु त म पुड्के नै छु, तर पुड्केलाई पुड्के भन्दा रिस उठ्दो रहेछ। पुड्के त छु, तरै पनि पुड्के मान्छे अगाडि क्लासमा सबको अगाडि भन्दाखेरि रिस उठ्ने। अनि अति भन अति भन यसले भनेर ब्रेकअप दिनु खोजिरहेको थिएँ। पछि पछि आफैले मलाई छोड्यो, तँ चाहिँ पुड्के नै भइस्, छोडेर जान्छु भनेर। ल अन्त जा भनेर अब मुटु सम्हालेँ। मुटु त एकदम जलेको थियो, मोरी लास्ट मन पराएको थियो, यति पनि छुनै नपाइकन, मतलब एकचोटि पनि डेटिङ नबसिकन छोडेर गयो। अब दिउँसो दिउँसो स्कुलमा भेट हुन्थ्यो, स्कुलभन्दा बाहिर चाहिँ भेट्नु पाइएन। मोरीलाई घुमाएर पपकर्न सपकर्न हलतिर खुवाऊँ भनेको, फिल्म हलतिर। अनि त्यसरी चिलीगान्टे भनेर छोडेर गयो। अनि उसको यादमा चिलीगान्टे भन्छु नि। अहिले त टुँडिखेलले थाहा पाएन, फेरि मेरो करङ खुस्काइदिन्छ। भाग्यमा टुँडिखेलसँग बिहे गर्नु लेखेको रहेछ। अनि अस्ति भर्खर बिहा गरेको छ। अनि यसो टिकटकतिर हेरेको, अग्लो रहेछ उसको बुढा, गरी खाऊ। तरै पनि एउटा कुरा चाहिँ के भन्छु भने आजकलको जमानामा यो हाइट, पैसा, रूप, रङ हेरेर खासै बिहे गरेर चाहिँ हुँदैन होला हौ, खासै टिक्दैन होला हौ। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि बरु चिलीगान्टे नै भए पनि मान्छेको मन हेरौँ, रूप रङ नहेरौँ। रूप रङ हेरेर अहिलेको जमानामा बिहे गरेर धेरैजनालाई धोका पाइराख्नु भएको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि विशेष घर कहाँ भन्नुभयो, घर चाहिँ यही पछाडि देखिएको महल हो, 3 ताले छ, धेरै नबनाएको हो ठुलो, पछि नेतासम्मको पद खाइयो भने चाहिँ बनाम्ला। अनि मेरो रियल घर चाहिँ जन्मस्थल चाहिँ सङ्खुवासभा सिलुचोङ गाउँपालिका भन्दो रहेछ होइन, बिर्सिहालेँ सानैमा झरेको, सङ्खुवासभा सिलुचोङ गाउँपालिका। अनि त्यही हो, अहिले चाहिँ इलाम जिल्ला बसोबास गर्छु। घर त्यही 3 ताले बिल्डिङ हो, आउन सक्नुहुन्छ। अनि त्यति हो। अनि अर्को कुरा के जब गर्छौ भन्नुभएको थियो। जब चाहिँ मेरो अब सिधै भन्छु होइन, छाती फुलाएर भन्छु, आठवटा चक्का भएको कार छ, 8 चक्के कार छ। असारमा एकदम डिमान्ड आएको थियो, असार बल्ल बल्ल सकियो। अब कोदो रोप्ने बेलामा पनि बिउ छरेको छौँ, यही बिउ पर्खिँदा पर्खिँदै चराहरूले टिपेर खाइदिन्छ, चराचुरुङ्गीले। पर्खिँदै बस्दा बस्दै भिडियो बनाइदिएको। अब कार कुदाउनु पर्ने छ कोदो रोप्दाखेरि। मेरो मेन भनेको गाउँघरमा त्यही कार कुदायो। अनि आम्दानी भनेको कारबाट भन्दा पनि धेरै चाहिँ निङ्रोहरू पलाउँछ, अहिले सिजन छ, निङ्रोहरू मुठाको 30 रुपियाँले बेच्छु। अनि केराहरू पनि एक घरेको 320ले बेच्छु। केरा बेच्यो, निङ्रो बेच्यो, कार कुदायो, बस्यो, राम्रो चलिरहेको छ। अनि पढाइको कुरा पनि सोध्नुभयो। यो क्युएनए भिडियो चाहिँ होइन होइन, तरै पनि अब धेरैवटा कमेन्ट आएकोले कमेन्टमै रिप्लाई गर्नुभन्दा पनि पुरा डल्लै भिडियो बनाइदिएको नि, नयाँ आउने हुने साथीहरूले पनि बुझ्नुहुन्छ नि त। अनि त्यस पछाडि पढाइको कुरा गर्नुहुन्छ भने चाहिँ सिधै भन्छु, नलजाइ, तपाईँहरू पनि मेरो युट्युब फ्यामिली हो। सोसियल मिडिया पनि राम्रो तरिकाले जोड्यो भने नाता गाँसिन्छ होइन। जे पायो त्यही बोल्नु हुँदैन, अर्काको बारेमा म बोल्दिनँ पनि, त्यो बोल्ने अधिकार पनि मलाई कसले दिन्छ र? त्यही भएर फ्ल्याङ्की मान्छे छु। पढाइको कुरा गर्नुहुन्छ भने चाहिँ 10मा 3 साल फेल गरेँ, अनि 8मा पनि 1 साल फेल गरेँ, 9मा पनि 1 साल फेल गरेँ मैले। त्यही हो, पढाइ चाहिँ एकदम, किन 8देखि उता लगातार फेल गरेँ भन्दाखेरि 8 क्लाससम्म मसँग मोबाइल थिएन हातमा।
गर्लफ्रेन्ड पनि थिएन। अब थोपडा फेरि यस्तो छ, कसरी गर्लफ्रेन्ड पटाए चिलीगान्टेले भन्नुहुन्छ होला। चाह्यो भने बोलीले नै लट्ठै पारिदिन सक्थेँ नि म। बोलीले नै टुँडिखेललाई त पटाइदिएको। बोलीले मात्रै पनि नभनौँ, यता मेरो साथी पर्सन छ होइन, अनि पर्सनको प्यान्ट, जुत्ता, टी सर्टहरू चाहिँ पर्सनको चलाउँथेँ। अनि आइफोन पनि चलाउँथेँ। अनि केटाहरूको आइफोनबाट 05बाट अब पुर्केलाई पनि अग्लो निकालिदिइहाल्दो रहेछ। केटाहरूको आइफोनबाट फोटो खिच्यो, अग्लो बनायो, डबल त्रिपल एडिट गर्यो, साथीहरूको लुगा लाउँदै भेट्नु जान्थेँ, पैसा भएको जस्तो देखाउँथेँ। अनि त्यसरी नै पटाएको टुँडिखेललाई पनि। अनि कुराकानी भनेको त्यही हो। 8 क्लाससम्म चाहिँ मेरो पढाइ बिग्रेको थिएन क्या। 1 घन्टाको बाटो पढ्नु पर्थ्यो, माथि सिम्बले भन्ने ठाउँबाट आउनु पर्थ्यो पढ्नुको लागि। सिम्बले भन्ने ठाउँबाट त्यत्रो टाढाबाट पढ्दा पनि एक दिन स्कुल एब्सेन्ट भएन यार मेरो, आइरहन्थेँ। किनभने हातमा मोबाइल थिएन, 14-15 वर्षको त थिएँ त्यो बेला। गर्लफ्रेन्ड केटी के हो, मोबाइल के हो थाहै नहुने। पछि पछि त ठुलो ठुलो अलिक हुँदै गएपछि, छिप्पिँदै गएपछि, हाइट त यत्र पनि बढेन, उमेर छिप्पिँदै गएपछि मोबाइल आफै कमाएर किनियो। अनि त सोल्टिनहरूसँग हाई के छ कान्छी, ह्यान्डसम भन्दै बोल्यो। पढाइमा जिरो, स्कुल जानु छोड्यो, बोल्नु थाल्यो। मोबाइल पाएपछि त 8 क्लासदेखि त नतिजा त प्रष्ट, यी गाउँमा छँदैछु नि, कार कुदाए बस्यो। अरू साथीहरू ब्याचलर सकेर के के सकेर कुन देश पुगिसके, म चिलीगान्टे यहीँ छु, यहीँको यहीँ छु। त्यही भएर चाहिँ मेरो जिन्दगी हेरेर पनि भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने, विशेष यो 7 क्लास, 8 क्लास, 6 क्लासतिर पढ्ने भाइ बहिनीहरूको आजकल रिलेसनसिपमा अरे उनीहरू आइबस्छ फेसबुकतिर स्ट्याटसहरू। 14-15 वर्षको भाइ बहिनीहरूको सुन्नुपर्छ आजकलको जमानामा, मेरो ब्रेकअप भयो, भर्खर गर्लफ्रेन्ड पट्याएको छु, भर्खर बोयफ्रेन्ड बनाएको छु अरे। यस्तामा अल्झिने काम चाहिँ छैन है यो बेला। हुनु त अब जमानै त्यस्तो छ, तरै पनि यस्तामा अल्झियो भने चाहिँ पढाइमा फोकस गर्नु, यस्तामा पैसा कमाऊ, फ्युचर बनाऊ, बिहे त गर्ने उमेर जाँदैन खेर। तर पढाइमा फोकस नगरेर अहिले गर्लफ्रेन्ड धोका पाएँ, ब्रेकअप भयो भन्दै यताउता पढाइमा फोकस नगरी त्यतै मात्र लाग्यो भने चाहिँ जिन्दगी चिलीगान्टे टिकारामको जस्तै जिउनु मन छ भने चाहिँ लाग्दा हुन्छ त्यस्तो। कम्ती मलाई पछुतो लागेको छैन। पहिला नपढेर मेरै जस्तो अब जिन्दगी जिउनु मन लाग्छ भने नपढ्नु भाइ बहिनीहरू पनि। गर्लफ्रेन्ड बनाउँदै हिँड्नु, बोयफ्रेन्ड बनाउनु पर्छ, ठिक छ होइन, तर त्यसको पनि एउटा समय आउँछ। ल त हजुरहरू, मैले तपाईँहरूलाई मेरो ठेगानादेखि लिएर चिलीगान्टेदेखि लिएर पढाइसम्मको कुरा, जबसम्मको कुरा गरिसकेँ। अनि हेर्नु न, अहिले म कहाँ आइपुगेँ हेर्नु त। मेरो थुतुनो पोलिदिने यो लोभी कमला नानाको घर आइसक्यो, हेर्नु न घर। पछाडि हुनुहुन्छ हाम्रो मालिक साहब पनि। केही नभन्नु है, लाज, मेरो बेइज्जत हुन्छ, केही नभन्नु है। मेरो पोलहरू नखोल्नु है, लाज हुन्छ। कहाँ उता म जाँदिनँ नि। बाँकी छ प्रदीप सरले अहिले फेरि अति सुई हानेको बाँकी।
चेक गरेर आउनु पर्यो ल।
प्रेसर चेक गरेर आउने। ल, हाम्रो मालिक साहब आज पनि चिसो खानु होला नि। हाम्रो रुबेन सर हुनुहुन्छ है। ल, अनि फुपा टन्नै पो लानुभयो त हाम्रो उसले। माथि चाहिँ लगभग लगभग घामले चाहिँ तर केही पनि गर्न नसकिने रहेछ। अनि यहाँ भित्र चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यता हुनुहुन्छ हाम्रो टुँडिखेलज्यू। हेलो टुँडिखेल सेविका। अनि यता 8000 काण्ड कमला नाना। ओइ कमल, हेर त, भेनाले त के ल्याउनु भयो? यसो भन्दा मात्रै हेर्छ यसले, हेर्नु है। अनि यता हुनुहुन्छ मम्मी, यता हुनुहुन्छ एडिन, यता हुनुहुन्छ सलन। चट्ट पङ्खा खाएर हावा खाँदै बसिरहनु भएको रहेछ। अनि भित्रको चाहिँ दृश्यहरू तपाईँलाई देखाइहालेँ होइन। अझै माथि कमला नानाको किचनतिर छिर्नेछौँ। घर नदेखाए अरे, तँलाई बढाल्नु छैन। घर नदेखाए अरे, कम्तीको छैन। तपाईँले हेर्न सक्नुहुन्छ। यता माथि चाहिँ नछिरिदिउँ होला होइन। अनि तपाईँहरूले सबै कुरा देखिहाल्नुभयो, म चाहिँ अहिले कहाँ छु भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ। चट्टसँगले अहिले कमला नानाको घरमा छु। त्यही हो, thank you so much सबैजनालाई होइन। आज मैले जति जे जे भन्नु थियो भनिसकेँ तपाईँहरूलाई मेरो भिडियोमा। अनि यहाँ चाहिँ लोडिङ भइरहेको रहेछ नि त। घामले हेर्नु न कस्तो डेन्जर घाम लागेको छ। अरू त के नै भन्नु, thank you so much सबैजनालाई। चिलीगान्टेको भ्लग जतिजनाले हेरेर साथ दिनुभयो, मेरो गाउँ आउनु भनेपछि तपाईँलाई एक एक घरी निङ्ग्रो, एक एक मुठा केरा चाहिँ दिन चाहन्छु फ्रीमै। तर सिजनमा चाहिँ आउनु, फेरि बेसिजनमा आएर चाहिँ त्यो माग्ने होइन नि। फेरि केराहरू चाहिँ एकदम अहिले बिक्री भइरहेको छ। अनि लोडिङ भइरहेको छ, त्यही हो। अनि आजको त्यति नै भन्न आएको। धेरैजनाले कमेन्ट गर्नुभयो चिलीगान्टेको अर्थ के, काम गर्छ, केरा र निङ्ग्रो बिकेन भने त विदेश लाग्नुपर्छ होला हौ। अब हजुर बिक्री एकदम कम छ। त्यही भन्दै, यति भन्दै घामले पनि पोल्यो। अब भोलिको भ्लगमा तपाईँसँग भेट्नेछु। अरू त के भन्नु, नयाँ भने च्यानललाई सब्सक्राइब गर्नु होला। घामले पोलेर अहिले व्यापार एकदम डाउन भएको छ है, मेरो चाहिँ एकदम डाउन भएको छ हजुरहरू। एकैछिन टुँडिखेललाई पनि बोलाऊँ है, के बोलाउन मान्दैन, अल्छी छ।
त्यही हो, thank you so much सबैजनालाई। चिलीका आन्टी अब कमला नानाको घरमा एकछिन बस्नेछौँ हामी। ल हेर न क्यामेरा लडेको फेरि। अब एकछिन कमला नानाको घरमा कपाल हेर्नु न हिजो काटेको कस्तो हो, काटिदिनु भयो। कटाइ चाहिँ राम्रै हाम्रो दाइको, तर यो जस्तो सुकै स्टाइल हान्दा पनि मेरो थोपडा गतिलो नभएर राम्रै देखिँदैन। त्यही हो, thank you so much. टिकटकबाट आइरहनु हुने सबैजनालाई thank you so much. टिकटकबाट धेरैजनाले माया दिइराख्नु भएको छ, युट्युबमा यत्तिकै साथ सपोर्ट चाहियो मलाई तपाईँहरूको। टिकटकको सबै अझै पनि आउँदै हुनुहुन्छ, नयाँ आउने जतिलाई welcome, आइसक्नु भएकोलाई thank you so much. एक मुठा निङ्रा दिन्छु भन्दै आजलाई एकदम गरिब हजुर, यो लोभी कमला नानाले केही पनि खुवाउँदैन जस्तो अब किचनमा चढ्छु, के के छ यसको सबै खाइदिन्छु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त हजुरहरू नमस्ते। भोलि भ्लग आउने चाहिँ एकदम बवाल। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त हजुरहरू, सब्सक्राइब गर्नु नयाँ हुनुहुन्छ भने सेयर। जय चिलिका आन्टी।